त्यो निर्भीक बालक आफ्नै घरबाट बेपत्ता भएको छ, कुनै गाडी मोटर हवाई जहाज चढेर गएको छैन। त्यो निर्भीक बालक त्यही इलामको मामाको घरमै हुनुपर्छ। मलाई यो पूर्ण विश्वास छ। उसको लागि चाहिँ थुनामा राखिरहेछ भन्दाखेरि त अब चाहिँ निर्भीक बालक चाहिँ जहाँ कहीँ होस् तुरुन्तै पत्ता लाग्छ।
तर गणेश बज्राचार्यले निर्भीक छिटो पत्ता लाग्न पर्यो, निर्भीकको केही समाचार अत्तो पत्तो लगाइदियो भनेर पशुपतिनाथसँग उहाँले वरदान माग्नु भएको थियो। वरदान माग्न जाने क्रममा तपाईँहरूले देखिसक्नुभयो होला, बजरङ बलीले पनि आशीर्वाद दिनुभएको थियो। त्यो आशीर्वाद दाइ तपाईँको पुरा
जुन बजरङ बलीले आशीर्वाद दिनु भइरहेको थियो त्यो पुरा हुँदैछ, जस मलाई पूर्ण विश्वास छ।
भयो कि भएन?
हिजो पशुपति मन्दिरमा गएर भगवानको चरण छुँदाखेरि मलाई एकदम ठुलो आशको दियो जागेको छ। निर्भीक बालक कतै न कतैबाट चाहिँ ढिलो चाँडो चाहिँ घर फर्किन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँले हिजो पशुपतिनाथसँग वरदान माग्नु, बजरङ बलीले पनि तपाईँलाई यसरी आशीर्वाद दिनु, इलाम उता इलाम प्रहरी कार्यालयले, इलामको प्रहरीले भनौँ न, निर्भीकको काईलि मम्मीलाई पनि समात्यो, अनुसन्धानको लागि समातेर लग्यो।
आशीर्वाद दिनु। हजुर हो, काइँली एकदम साइज जुड्यो क्या।
के मिल्यो यो कस्तो संयोग मिल्यो?
यतातिर पशुपतिमा चाहिँ म चाहिँ भगवान्सँग निर्भीकलाई फेला पारिदिनु भनेर चाहिँ दुई हात जोडेर चाहिँ मागेको थिएँ। त्यो माग चाहिँ आज चाहिँ इलामका त्यो काईलि मामी भन्नेलाई चाहिँ पुलिसले चाहिँ अरेस्ट गरेर चाहिँ सोधपुछको लागि चाहिँ थुनामा राखिरहेछ भन्दाखेरि त अब चाहिँ निर्भीक बालक चाहिँ जहाँ कहीँ होस् तुरुन्तै पत्ता लाग्छ भन्ने चाहिँ मलाई लागेको छ विश्वास।
अब पत्ता लाग्छ भन्ने तपाईँलाई आश लाग्यो।
एकदम 100% अब लाग्छ। त्यो निर्भीक बालक आफ्नै घरबाट बेपत्ता भएको छ, कुनै गाडी मोटर हवाई जहाज चढेर गएको छैन। त्यो निर्भीक बालक त्यही इलामको मामाको घरमै हुनुपर्छ। मलाई यो पूर्ण विश्वास छ। किनभने अब जुन जुनमा शङ्का लागेछ, मामा होइन मामाको घरको वरिपरि भने जुन मामाको घरको त्यो गाउँ छ त्यहाँ हुनुपर्छ।
मामाको घरमै हुनुपर्छ, त्यो अलि मिलेन कुरो।
किनभने त्यो बच्चा धेरै स्पिडले दौड्नु पनि सक्दैन, जानु पनि सक्दैन। त्यसरी बुझ्नुहोस् तपाईँ
दर्शकबिन, काईलि मम्मी भन्नेलाई प्रहरीले समातेको छ निर्भीकको, जसलाई निर्भीकलाई उहाँको काईलि मम्मीले पसल लाँदाखेरि बिच बाटोबाट निर्भीक हराएका थिए। यति बेला सबैले निर्भीकसँग खेल्ने यमुना भनेको कि यामिना के हो त्यो होइन, नानीको बाउलाई पनि ल्याउनु पर्छ अनुसन्धानको घेरामा, अनि पत्ता लाग्न सक्छ भनिरहेको छन्।
त्यो नानी बाबुहरू
के भन्नुहुन्छ?
हो, यो त अब ल्याउनै पर्छ नि। जब निर्भीक बालक आज 2 महिना हुँदैछ, आजसम्म पनि पत्ता लागेको छैन। आज नेपालमा मात्रै होइन, हाम्रो जनताहरूले, नेपाली जनताहरूले सबै भारतमा गएर पनि खोजी तीव्र बनाएको छन्। यहाँनिर पत्रकारको पनि धेरै नै योगदान छ नि। आज हेर्नु त पत्रकारहरू पनि साथीहरू आफ्नो देश छोडेर विदेशमा छिमेकीको देशमा गएर निर्भीक बालक त्यहाँनिर लगेको छ कि अपहरण गरेर लगेको छ कि होइन, काहीँ त्यहाँ बेच्नु लगेको छ भनेर पुरा दिन रात एक गरिरहेछ नि त पत्रकार मिडियाहरू साथीले पनि त। त्यसरी हामी पनि यहाँनिर अब इलामका नाबालक बच्चा होइन, कोहीको लैलैमा लगाएर कोहीको कुरामा लागेर यहाँ काठमाडौँतिर पनि आयो भनेर हामीले यहाँ पनि त पूर्ण रूपले खोजिरहेको छु नि।
तपाईँहरूको आवाजले आज निर्भीकको अनुसन्धान भनौँ न खोजी अलि अगाडि अगाडि बढिरहेको छ।
प्रक्रिया अगाडि बढ्यो। हजुर हजुर,
अझ काईलि मम्मीलाई पनि समात्यो है।
समाते। अब काईलि मम्मीलाई मात्रै होइन, त्यहाँनिर शङ्कामा को को आएको छ ती व्यक्तिहरूलाई सबैलाई समातेर चाहिँ यसको खोजी निजी तीव्र गतिले अगाडि बढाउनुपर्छ। निर्भीक बालक तुरन्तै भेट्छ, हेर्नुहोस् ठाउँको ठाउँमै भेट्छ।
प्रहरीले केही न केही नभई त काईलि मम्मीलाई समात्दैन।
समात्दैन, समात्दैन।
तपाईँलाई के लाग्छ उहाँको निर्भीक हराउनुमा ठुलो हात छ जस्तो लाग्छ?
किनभने उहाँको चाहिँ अहिले प्रमाण नभएको अनुसार अनुसन्धान भइरहेछ, प्रमाणित भएछ, तर केही कुराहरू उहाँलाई पनि जानकारी छ कि भन्ने चाहिँ एउटा शङ्काले लङ्का जलाउँछ नि।
होइन, लान त उहाँले लगेर लिएर हिँडेको हो नि त त्यो बच्चालाई।
आज कसैले नै अपराधै गरेको हुँदैन नि त, तर शङ्काले केरकार गर्दै जाँदाखेरि त ऊ पनि त जस्तै आरोपी भएको देखेको छ नि, अनुसन्धानले तानेको छ नि। त्यस्तै तरिकाले उहाँ काईलि मम्मी चाहिँ अब जस्तै एउटा उहाँ पुलिस प्रशासनको हिरासतमा छ अहिले। अब उहाँबाट चाहिँ कुनै अब सुरागहरू चाहिँ बढ्दै जाला कि अब त्यसमा अरू व्यक्तिहरू दोस्रो पर्सन तेस्रो पर्सन व्यक्तिहरू पनि त्यहाँनिर उपस्थितको होला न त। त्यो नाबालक त एकैचोटि त्यो जादुको छडी भनेको डिस्टर्ब गायब हुने त अचम्म होइन त। तपाईँलाई अचम्म लाग्छ कि लाग्दैन भन्नुहोस् त?
लाग्छ, नलाग्ने भयो।
हो, यो भगवान्ले कि शक्तिले विलय गरिदियो कि होइन, कि नै त मान्छेले लानुपर्छ। त्यो मान्छेले नलगिने त निर्भीक बालक त तुरुन्तै त्यहाँबाट त हराउँदैन नि त। अब मान्छे भन्दा को मान्छे भन्दाखेरि त्यही त्यो गाउँको इलाम, त्यो मामाको घरको छिमेकीहरू हुन्छ।
तपाईँलाई के के शङ्का लाग्छ काईलि मम्मीको निर्भीकको?
मलाई काईलि मम्मीको चाहिँ जुन तरिका उहाँ
धेरैले के के भन्न आएको छन् भने त्यो बच्चालाई हराउनुमा ठुलो हात उहाँकै छ भनिराखेको छन् है, शङ्का गरेको छन्।
हो, अहिले त्यो गाउँले पनि त्यही भनिरहेको छ, किनभने तपाईँले नै लगिरहेको थियो
त्यो बच्चालाई बेचियो कि भन्ने नि शङ्का गरिराखेका छन्।
हो। त्यहाँ कसैलाई अब यो शङ्का गर्नु पनि एकदम जायजै हो मेरो विचारमा, किनभने त्यो बिचरा नाबालक बच्चा आफ्नो घर छोडेर मामा घरमा आएर होइन कतिवटा सपना आश लिएर आएको थियो, मामा घरमा मिठो मिठो खुवाउला, घुमौँला, खेलौँला होइन, रमाइलो गरौँला भन्थ्यो।
तपाईँलाई के के शङ्का उठ्नुहुन्छ तपाईँको? जायजै हो है।
बच्चा आएर हेर आज एउटा चक्लेट र चाउचाउ मिठाई पाउने बित्तिकमै आज हेर्नुहोस् त ढिस्स बिलायो, आजसम्म पनि फेला परेको छैन भनेपछि कसले लग्यो त? यो क्वेसन खडा भएको छ। त्यहाँ त जानवरहरू आएर खाएको पनि छैन, लगेको पनि छैन। राति भएको भए एउटा कुरो हुन्थ्यो होइन, तर दिउँसै हेर्नुहोस् त
जे होस्, अब निर्भीकको कि सास कि लास भेटिन्छ भन्ने तपाईँ पुरै आशमा हुनुहुन्छ,
एकदम ढुक्कले कि सास कि लास भेटिन्छ भनेर मलाई पूर्ण रूपले विश्वास लागेको छ। अब धेरै दिन छैन, केही दिन पछि पश्चाताप हेर्नुहोस् ल, खुसी भन्दा पनि त अब के गर्ने, अब फेला पऱ्यो भने त एकदमै जीवितै फेला पऱ्यो भने त म त एकदमै खुसी हुन्छु, नाच्छु पनि, यो खुसीमा नाच्छु पनि।
खुसी हुनुहुन्छ। त्यसो भए अब नाच्नु पनि हुन्छ।
मेरो आशीर्वाद लागोस्, निर्भीक बालक जहाँ भए पनि कुशल सुरक्षित ठाउँमा रहोस् होइन, उसैलाई कुनै पनि घाउ चोट यस्तो नलागोस् होइन, सुरक्षितताले जहाँ भए पनि रहोस् र त्यो सुरक्षित साथले नै बालक फेला परोस्।
ल बाबु सुन्नु न, ल सबैको चाहना, हाम्रो चाहना, 3 करोड नेपालीको चाहना भनौँ अथवा जसले निर्भीक हराएको थाहा पाए नि ऊ सकुशल भेटिनुपर्छ भन्ने
हजुर हजुर, एकदम एकदम सही कुरा गर्नु
हाम्रो चाहना हो। तर 100मा 99% भेटिनुपर्छ, 1% चाहिँ तलमाथि केही भइदिएको रहेछ भने कसको हात होला जस्तो लाग्छ के तपाईँलाई?
हो, त्यही गाउँकै मान्छेको हात हुन्छ यसमा।
गाउँकै मान्छे
1% तलमाथि भएको छ भने त्यो गाउँको इलामको मामा घरको त्यो छिमेकीहरूकै हात हुन्छ, 100मा 100 हुन्छ, यो लेखेर दिन्छु म चाहिँ।
सत्य तथ्य छिटो आउनु पर्यो होइन?
सत्य तथ्य छिटाउनु पर्यो, किनभने त्यो नाबालक बच्चा 6 वर्षको बच्चा छ यार, ऊको हिँड्यो भने कति किलोमिटर हिँड्छ र? 2 kilometre, 3 kilo, 4 kilo, 5 kilo, 5 kilometre बच्चा हिँड्नु सक्छ या 10 किलोमिटर हिँड्यो भने?
होइन, बाइकमा लिएर गएको छ भन्ने नि हल्ला छ त।
होइन, बाइकमा त त्यो ठाउँमा त बाइक चल्ने अवस्थै छैन नि। त्यो जुन मामाको घरमा त्यो पसल छ नि, जुन बाटोघाटो हेर्नुभयो त्यहाँ त बाइकको त महिनामा पनि एकचोटि चल्दैन जस्तै अवस्था छ भनेपछि त्यो बाइकमा लिएर जाने त असम्भव भयो क्या। त्यो बच्चालाई त बोकेर लिएर गएको छ क्या, बोकेर लिएर गएको छ।
बोकेर
त्यो बच्चालाई हिँडाएर पनि लगेको छैन, किन 6 वर्षको बच्चा धेरै ठुलो होइन नि त, हामीले बोकेर आसानीले लिएर जानु सक्छौँ नि त त्यो बच्चालाई। हो कुनै त्यो छरछिमेकीको घरमा चाहिँ पहिला बोकेर लगेर कति 1 किलोमिटर 2 किलोमिटरमा पर उतातिर गएर लुकायो, त्यसपछि अनि खोजी निजी गर्दाखेरि फेरि त्यसलाई चाहिँ त्यहाँबाट पनि ट्रान्सफर गर्दा गर्दा कता कता लगेर बेपत्ता पारेको छ।
सुन्नु न, सुन्नु दाइ, निर्भीकको यति बेला काईलि मम्मीलाई प्रहरीले समातेर राखेको छ है हिरासतमा।
हजुर हजुर, अब पुलिसको अनुसन्धानमा चाहिँ उहाँहरू चाहिँ
तपाईँ के भन्न चाहनुहुन्छ के? एउटा बच्चालाई सुन्नु न, एउटा बच्चालाई पसलमा अब मम्मी भनेपछि नाति छोरा जस्तै हो नि त, सानो बाबु त, उनलाई पसलमा लान नपाउने हो र?
हजुर हजुर एकदम होइन, लानु त पाउँछ बच्चालाई चाहिँ। अब आफूभन्दा ठुलो मान्छेसँग जसले मिठाई चक्लेटहरू किनिदिन्छ, जसले माया गर्छ त्यसको पछि लाग्छ, तर त्यसको बदलामा चाहिँ मौकाको फाइदा चाहिँ अरूले पनि उठाउनु सक्छ त्यहाँ है।
होइन, पसल लाँदाखेरि नै एकछिनको लागि उहाँको हात छैन भने चाहिँ
होइन, यस्तो हुन्छ कि हात छैन भन्दा पनि अब यो अनुसन्धानले नै अब यो क्लियर हुन्छ। यसमा हामी केही दिन कुरेर बसौँ होइन। त्यहाँनिर राज धेरै लुकेको छ, यो राजको चाहिँ पर्दाफास गरेर छोड्छ यो पुलिस प्रशासनले।
प्रहरीले पुलिस सुन्नु हो त्यो त गर्ला, तर पुलिसले प्रहरीले समात्दैमा काईलि मम्मी दोषी नै हो भनेर भन्न मिल्दैन होला होइन?
हेर्नुहोस्, त्यो पनि भन्नु मिल्दैन जबसम्म प्रमाणित नभएसम्म होइन।
किन आफ्नो एउटा बच्चालाई, आफन्त बच्चालाई पसल लिएर जान पाउन त पाइन्छ, तर बिचमा हेलचक्राइले गर्दाखेरि बच्चा हरायो।
अब उहाँले काईलि मम्मीले चाहिँ सत्य तथ्य बोलिदिनु पर्यो, सत्य तथ्य चाहिँ बोलिदिनु पर्यो।
ए
त्यहाँनिर उहाँले नलगे तापनि, उहाँले नगरे तापनि त्यो अवस्थामा चाहिँ को को व्यक्तिहरू त्यहाँनिर उपस्थित थियो त, ओहोरदोहोर गरिरहेको थियो त होइन। कोही त अब गाउँघरमा त अब मान्छेहरू अब ओहोरदोहोर गरिरहेको छ नि, ल गाडी मोटर पो चल्दैन त्यहाँनिर, मान्छेको त हिँडडुल भइरहेको अवस्थामा त उहाँले पनि त विचार गर्नु पर्यो नि त। त्यो बच्चा भएको बेलामा मैले सामान किनेर दिँदाखेरि मेरो पछि आउँदाखेरि चाहिँ त्यहाँनिर अरू मान्छे पनि त देखादेखी थियो होला नि त, त्यो मान्छेलाई पनि त सोधपुछ गर्न सकिन्छ नि त।
अब काईलि मम्मी र निर्भीकको मम्मीको त सम्बन्ध बिग्रियो त
बिग्रियो भन्दा पनि यस्तो हुन्छ, कस्तो अहिलेसम्म बिग्रेको छैन।
है?
अहिलेसम्म अब निर्भीक बालक फेला नपरेसम्म अब कानुनको दायरामा चाहिँ उहाँले चाहिँ अनुसन्धानको लागि अगाडि बढ्छ
होइन, त्यो निर्भीक हराउनुमा उहाँको हात भए त सम्बन्ध बिग्रियो भने मतलब भएन, कारवाही हुनैपर्छ।
भएन।
केही गरी हात रहेनछ, लाँदैमा पसलमा लाँदैमा हराएछ भने त अब दोष यति त भयो है।
दोष त हल्का लाग्यो, त्यो त अब कस्तो छ भने अब प्रमाणित नभएसम्म त्यो उहाँ छुट्नु पनि सक्छ, किनभने अब उहाँलाई अब सधैँभरि जेल हाल राखेर चाहिँ अनुसन्धान त गर्ने होइन नि त। अब केही दिनको केही महिनाको बाद पश्चात त उहाँलाई छोड्नु पनि सक्छ। अब यसरी हो क्या, शङ्का लागेछ भने चाहिँ उहाँलाई महिनासम्म पनि राख्नु सक्छ है। उहाँले जुन बोलेको बयानहरू चाहिँ सही सत्य दिएको छ भने उहाँ निर्दोष भएर छुट्नुहुन्छ। उहाँले बयान चेन्ज गर्दै उहाँले चाहिँ आरोपलाई ढाकछोप गर्दै बयान दिने क्रममा अगाडि बढेको छ भने उहाँ चाहिँ फेरि महिना होइन वर्ष पनि त्यो मामाको घरमा चाहिँ मजाले बस्नुपर्छ। अनुसन्धानमा चाहिँ उहाँलाई चाहिँ तानिरहेको छ, सोधपुछ त गरिरहेको छ। यो चाहिँ बुझ्नुहोस् तपाईँ यसरी राम्रोसँग।
प्रहरीले निर्भीकको काईलि मम्मीलाई समातेर राम्रो गर्यो भन्नुहुन्छ।
यस्तो शङ्का लागेको छ भने उहाँको पीडितहरूको मान्छेले नि त यो उजुरी दिएर समातेको हो नि त, पुलिस प्रशासनले आएर त्यतिकै समातेको होइन नि त। जसको छोरा हराएको छ, जसको नानी हराएको छ, उसको आफन्त मान्छेले शङ्का लागेको अनुसारले चाहिँ उहाँलाई चाहिँ सोधपुछको लागि लिएर गएको हो। उहाँ मात्रै होइन, यो हातमा उहाँ एक्लै काईलि मामु मात्रै हुँदैन, यहाँ धेरैको हात हुन्छ।
ए ग्रुपै छ, ग्रुप समूह नै छ, समूह नै छ।
यो ग्रुप समूह छ। अब यसमा चाहिँ अब खोजी निजी अनुसन्धान गर्दै क्रममा चाहिँ यो बिस्तारै निस्किने आउँछ क्या, पुटुक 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 एक एकजना पालबाट निस्किन्छ नि, पुटुक फुटुक हो त्यस्तै निस्किने आउँछ। हेर्नुहोस्, यो चाहिँ केही दिन पश्चात।
आखिर भएको चाहिँ के होला कि निर्भीकलाई
अब निर्भीकलाई भएको भन्दाखेरि अहिले हामीले झट्टै भन्नु त एकदम यकिन साथले भन्नु मिल्दैन।
भएको चाहिँ के भन्नु न ठ्याक्क, तपाईँ पनि एउटा गेस त गर्न सक्नुहुन्छ।
अब यहाँ हेर्नु न, कोही भन्छ अब झाँक्रीले लग्यो भन्छ, झाँक्रीको फेरि मान्छेले देखेको छैन, झाँक्री कस्तो हुन्छ भने थाहा छैन भनेर पनि यहाँनिर अहिले यो कुरा झाँक्रीको विषयमा पनि अहिले खिल्ली उडाउने काम गरेको छ। अब पहिलाको सत्ययुगमा झाँक्री थियो, अब त झाँक्री होइन, वन मान्छे पनि छैन, वन मान्छे जस्तै हामी जस्तै हो भनेर भन्छ। अब यसमा चाहिँ झाँक्रीको चाहिँ कुनै हात देखेन, किनभने त्यहाँनिर अब धेरै नै यस झाँक्रीको विषयमा, मातेको विषयमा, धामीको विषयमा पनि यो वाहियात कुरा मात्रै, टाइम पासको कुरा मात्रै भयो। आजसम्म पनि मातेले हेर्नुहोस् न, तपाईँ पनि जानुभएको थियो मातेकोमा, वहाँनिर चामल अक्षता लिएर भेटी लिएर जानुभएको थियो, मातेकोमा गएर ढोक्नुभयो, निर्भीक बालकलाई पत्ता लगाइदिन्छ भनेर ठुलो आश लिएर जानुभएको थियो। मातेले के पत्ता लगाइदियो त?
होइन, पत्ता नलगाए पनि निर्भीक मरेछ होला तिमीहरूले सोचेका होला हौ, तर जिउँदैछ अहिलेसम्म त भन्नुभएको थियो।
जिउँदा कहाँनिर छ त? अब जिउँदैछ भनेर उहाँले दृष्टिले अन्तर्दृष्टिले हेर्नु भइरहेछ भने तर कुन ठाउँमा छ त्यो पनि त भनिदिनुहोस् न त माते। म पनि तपाईँलाई हात जोडेर बिन्ती गर्छु माते, प्लिज।
कोहीले त यस्तो भन्न मिल्दैन अहिले भन्छन् त नि,
भन्नु मिल्दैन, जीवित बच्चालाई यहाँ छ भनेर भन्नु मिल्दैन, के मृत भएपछि यहाँ छ भनेर भन्नु मिल्छ त? यो के कुरा गरेको, बच्चा जस्तो कुरा नगर्नुहोस् न। अनि अब झाँक्रीको कुरा आयो, अब त्यो मातेको कुरा छोडौँ, अब झाँक्रीको हेर्नुहोस् न, नङमा ऊ खोला खोलामा गयो, ऊ फलानाले बोक्यो, फलानाले उठायो, ऊ लाँदैछ, ए दोकान छ त्यहाँ अरू बच्चा छ, यो के हो नौटङ्की भेट्नु लाग्यो अरे।
अनि किन त्यसो भने त त्यही भेटिन लायो भेटिन लायो भन्छ नि, भेटिन
ल हेर्नुहोस् त कति नौटङ्की गरेको। आज त्यो नङमा हेर्ने त्यो मान्छेहरू कहाँ छ, त्यसलाई लिएर जानुपर्ने हो।
मान्छेलाई एउटा बच्चा हराएर कति दुःख परिरहेको छ, ती निर्भीकको आमाको मन कति रोइरहेको छ होइन, अनेकौँ नाटक गर्छन् भन्न खोजेँ तपाईँले।
हो दुःख छ, रोइरहेछ हजुर, हो। अब हेर्नु त त्यो नाटक गरेर अब खोलामा गएर डाँडामा गएर बोकेर लग्यो अरे, अब त्यो मान्छेलाई लिएर त अब त्यहाँ तुरन्तै जानु पऱ्यो त्यो ठाउँमा, जो त्यो धामी झाँक्री छ नि
सर यस्तो नि हो नि त, यहाँ सुन्नु सर, यहाँ सुन्नु, यस्तो पनि त हो नि त, जसो जसो जे जे गरे पनि निर्भीकको लागि आवाज त उठाइराखेका हुन् नि त।
हजुर,
निर्भीक भनेर त सम्झे नि त, निर्भीकको माया लागेरै भिडियो बनाएका हुन्।
हो निर्भीक भएर सम्झ्यो। तर
आज यही यस्तै यस्तै आएका भिडियोले गर्दा काईलि मम्मीलाई समात्यो, भोलि कसलाई समात्छ त्यो त हेर्न बाँकी छ।
भिडियो बनाउँदा भिडियो बनाउने हो, म तपाईँलाई के भन्न चाहन्छु भने निर्भीकको भिडियो बनाउनु अति राम्रो हो, एकदम सबैले बनाउनु पर्छ, किनभने यो भिडियो बनाएर 3 करोड नेपालीको घर घरमा पुग्नुपर्छ यो।
अब धेरैले
अनि यसमा म के भन्छु भने त्यो झाँक्रीहरू छ नि, जुन उसले त्यो अभिनय गरेर जुन खोलामा ऊ त्यो पसलबाट चक्लेट चाउचाउ किनेर कसैको हातबाट डोराउँदै लगिरहेछ भनेर भन्ने व्यक्तिले त्यो व्यक्तिहरूलाई त्यो दुईजना छ नि त्यो नङमा हेर्ने र बोल्ने मान्छे, तिनीहरूलाई चाहिँ म इलाम लगेर चाहिँ त्यो ठाउँमा चाहिँ लिएर जानु पर्यो है।
ल सुन्नु न, तपाईँ
अब चाहिँ
धामी झाँक्री माताको विश्वास नगर्ने मान्छे हिजो पशुपतिनाथसँग चाहिँ किन वरदान माग्नु?
भगवान्माथि विश्वास छ, आस्था छ, भगवान्भन्दा संसारमा कोही पनि ठुलो छैन। हामी आपद दुःख कष्ट पीडा परेको बेलामा भगवान्को शरण जान्छौँ हामीहरू।
आज त तपाईँ मक्ख हुनु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, आज त तपाईँ मक्ख हुनुहुन्छ नि। हिजो वरदान मागे पशुपतिमा गएर शिर झुकाएर तपाईँले गणेश मान्छे तपाईँको नाम गणेशसँगै माग्नुभयो वरदान, बजरङ बली भने को उहाँले आएर पनि तपाईँलाई आशीर्वाद दिनुभयो, दिनुभयो।
हो हजुर हजुर एकदम हो। आशीर्वाद दिनुभयो, निर्भीक बालकलाई पनि आशीर्वाद दिनुभएको छ।
ठ्याक्कै यता उतापट्टि इलाममा फेरि काईलि मम्मीलाई नि समात्यो प्रहरीले, तपाईँ त मक्ख हुनुहुन्छ।
समात्यो, प्रहरीले अनुसन्धान अगाडि तेज बढाइसक्यो।
भनेपछि त अब त यो अपराधी जो पनि होस् कहीँ पनि उम्केर भाग्नु सक्दैन। यही म यसैको उपलक्ष्यमा म खुसी छु, आज प्रसन्न छु, धन्य छ पशुपति भोले बाबा, तपाईँले मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै मुरी मुरी हाम्रो पशुपति भोलेनाथलाई म नमन गर्छु, धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो पशुपति भोले बाबालाई।
अब त्यो सुन्नु न, एउटा लास्ट लास्ट अन्त्यमा हामी छौँ है।
हजुर हजुर भन्नुहोस्।
निर्भीकसँग खेल्ने यमुना हो कि यमुना भनौँ न एकजना,
बच्चा त्यो भनौँ न, त्यो एउटा दिदीहरू छ, ऊ त्यो 6 वर्षभन्दा ऊ 7-8 वर्षको 9 वर्षको छ, दुईजना छ।
त्यो बच्चाहरू चाहिँ मिडियामा किन नल्याइएको होला?
अब यस्तो हुन्छ बच्चालाई चाहिँ
हुन त हामीले ल्याउन पर्ने हो होइन, तर उताको इलाम हामीले गएको छैन नि त। त्यो नानी बाबुलाई ल्याइदियो भने अझ केही थाहा हुन्थ्यो।
त्यो बच्चाबाट पनि के सुराकहरू चाहिँ बाहिर आउँथ्यो, किनभने त्यो बच्चाहरूलाई बरु एक्लै एक्लै सोध्नुभन्दा त्यो बच्चाहरू छन् जो जो बच्चा उहाँ चाहिँ निर्भीककोसँग खेलेको थियो नि, त्यो 3जना 2जना 3जना अझै बच्चालाई चाहिँ एउटा ठाउँमा राखेर एउटा भिडियो क्यामेरा खिचेर चाहिँ उहाँको चाहिँ बयान लिनु पर्थ्यो, किनभने बच्चाले त्यो ठाउँमा लगेर गर्नु पर्थ्यो।
बच्चाले झुट पनि बोल्दैन होइन।
यहाँ के देख्यो भने त्यो बच्चालाई चाहिँ कोठामा लगेर अन्तर्वार्ता लिँदाखेरि अनि के थाहा र, त्यो ठाउँमा लानु पर्थ्यो जो कि निर्भीक बालकसँगै खेल्दै हिँड्दै चौचौ चक्लेट खाँदै चौचौ खाँदै कहाँ कहाँ गएको थियो हो, त्यो त्यहाँ त्यहाँ त्यो बच्चालाई लिएर गएर चाहिँ त्यहाँनिर एउटा चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाएको भए यो वास्तवमा त्यतिखेरै पनि पत्ता लाग्थ्यो होला, किनभने बच्चाले झुट बोल्यो। त्यहाँ हेर्नुहोस् आमाको अगाडि त्यो बच्चाको अन्तर्वार्ता लिइरहेको थियो, सोधपुछ गरिरहेको थियो।
धेरैले के भन्न आएको छन् भने धेरै नेपाली जनताहरूले भनौँ न नागरिकहरूले अलि छिटो छिटो 10-15 दिनमा यसरी खोजी तलासी तपाईँहरू बोलिदिएको भए होइन, अब त्यो सबलाई समातेर आज 57 दिनपछि काइनी मम्मीलाई समात्यो नि त, अलि अगाडि समातेर अनुसन्धान गरेको भए त्यो निर्भीक पत्ता लगाइसक्थ्यो भन्ने कुरा गरिरहेको छन्।
हजुर हजुर हो हो यो त्यही त पहिला त्यो निर्भीक बालकको 2-4 दिन 15 दिन 20 दिन हुने बित्तिकमै त्यो नाबालक बच्चाहरूलाई त्यतिखेर नि फिल्डमा लगेर जसरी त्यो बच्चाहरू खेलेको थियो, अवस्था हिँडेको थियो, चाउचाउ लिएको थियो, खाएको थियो, त्यो बच्चाहरूसँग कुरा हो, त्यो बच्चालाई लिएर गएर चाहिँ त्यहाँनिर छोडिदिनु पर्थ्यो क्या। निर्भीकको बारेमा एकजना फकाइ फकाइ गरेर त्यो चाहिँ त्यो ग्राउन्डमा चाहिँ त्यो ठाउँमा चाहिँ लगेर चाहिँ खोजी निजी सुरु गरेको भए नि 100मा 100 पत्ता लाग्छ क्या।
57 दिन अगाडिसम्म प्रहरी प्रशासनले समाएन काइनी मम्मीलाई, तर 57 दिनपछि समाते, यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
होइन अब चाहिँ के भएन, अब विकल्प कहीँ पनि देखेन, खोजी निजी चारैतिरबाट गर्दा पनि निर्भीक बालकको चाहिँ फेला नपरेको कारणले गर्दाखेरि त्यहाँ गाउँमा त्यहाँ
जसले त्यो बच्चालाई लग्यो त्यही बच्चा हराइसकेपछि त्यही मान्छेलाई अनुसन्धान गर्नुपर्छ भनेर समाते होला है।
अब त्यो त सही नै हो नि। जस्तै मैले कुनै बच्चा लिएर जान्छु या तपाईँले कुनै बच्चा लिएर गइरहेछ भने त्यो बच्चा घर फर्केर आएन भने त उसको गार्जेनहरूले त जसले लगेको छ त्यसलाई नै सोध्छ नि त, खोइ मेरो बच्चा खोइ, अब मलाई थाहा छैन घर गइसक्यो भनेर त मान्दैन नि त। यहाँ बच्चाको जिन्दगीको सवाल छ यार, कुनै सामान हराएको भए त तैँले ल्याइदिनु पर्छ भनेर त्यो जिद्दी गर्थ्यो भने एउटा त त्यो मान्छेको बच्चा हो यार, देशको एउटा युवा हो, कर्णधार हो, भोलि या ठुलो विद्वान मान्छे बन्छ कि के ठेकान होइन। त्यो नाबालक बच्चा त फेरि बच्चैदेखि एउटा त अलग्गै शक्ति भएको छ नि त्यो, अनि दुःख गरेर अनि त्यस्तो बच्चालाई चाहिँ अनि कसैले लगेर ए मलाई थाहा छैन भनेर पछि अनि चुपाएर बस्ने त आमा बुवा कसैको आमा बुवा मान्छ त हो।
मान्छेले कति सङ्घर्ष गरेर दुःख गरेर जन्माएको हुर्काएको बढाएको बच्चा होइन।
त्यसरी नै त उस त्यस्तो व्यक्तिलाई त अनुसन्धानको दायरामा त ल्याउनु पर्ने बाध्यता छ नि, उनलाई मात्रै होइन अझै त्यहाँ कतिजना छ।
अब त्यो गाउँभरिको सबै समाज बोल्नुपर्छ, अब त्यो हो सर, खोज्नु पर्यो समाजले पनि।
हो समाजले पनि बोलेको छ, त्यहाँनिर उनको पञ्च मिटिङ भन्छ नि गाउँघरमा, टोल छिमेका गाउँको मिटिङ हुन्छ नि, त्यसमा पनि आवाज धेरै उठाएको छ। तर यो चाहिँ अब जो जो त्यहाँनिर सँग उपस्थित छ त्यो व्यक्तिमा सँग लागेको व्यक्तिले चाहिँ सत्य कुरा बोलिदिनु पर्यो होइन। आखिरमा ढिलो भए पनि चाँडो भए पनि त्यो पत्ता लाग्छ है फेरि।
त्यो सुन्नु न, सुन्नु न सर सुन्नु त, त्यो कुकुर हो के गाडे अरे तपाईँहरूलाई थाहा छ?
हजुर हजुर भन्नुहोस्।
त्यहाँ एउटा केही गाडिएको छ अरे, त्यो गाडे ठाउँमा पनि
गनाएको छ भन्छ, गन्ध आएको छ भन्छ, खोज्नुपर्छ भन्छ।
खोज्नुपर्छ, खोज्नुपर्छ भनिराखेको छन् कि कमेन्टमा चाहिँ के तपाईँलाई त्यो थाहा छ?
त्यो जुन त्यो एउटा मिडियामा तपाईँले एकचोटि बिचमा एकचोटि हेर्नु भइरहेको थियो नि, एउटा बच्चाको चाहिँ खुट्टा भेट्यो भनेर यो खोलाको किनारमा त्यो छेउमा डाँडामा चाहिँ गनाइरहेछ भनेर त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो चाहिँ किन कुरा अहिले शान्त भयो? त्यसमा पुलिस प्रशासन कुकुर तालिम कुकुरहरू लगेर किन खोजीनिजी गरेन?
गोबर ग्यासको खाल्टा, गोबर ग्यासको खाल्टा, गोबर ग्यास हो, त्यही गोबर ग्यास।
अनि अर्को कुरा, अरू एउटा गोबर ग्यासमा थियो नि, त्यहाँनिर मैले एउटा भिडियो हेर्दाखेरि त्यो छिमेकीको घरको वरिपरि त्यहाँ त गोबर ग्यासबाट पनि त्यहाँ भात पकाउने चलन रहेछ। त्यो गोबर ग्यास त फेरि सानोतिनो होइन रहेछ, ठुल्ठुलो रहेछ। मलाई त्यहाँ पनि शङ्का लाग्यो क्या, कतै त्यो बच्चाहरू खेल्दै जाँदा गर्दाखेरि त्यो गोबर ग्यासमा त खसेन या कसैले धकालेर खसाइदियो कि भन्ने पनि मलाई शङ्का।
ए
किन त्यो गोबर ग्यास त डेन्जर रहेछ नि त। अब बाँसले गर्दा पनि त्यो बाँसले नभ्याउने तरिकाको त्यहाँको गोबर ग्यासहरूको खल्ला खल्ला बनाएको रहेछ क्या।
त्यस्तो चाहिँ त्यस्तो भए त बर्बादै हुन्छ त, बर्बाद।
होइन, हामीले चाहिँ हो अब आँगेसिंह हो अहिलेसम्म पनि त्यो जस्तै भनौँ अरूलाई आरोप लगाउनु भन्दा पनि हामीले चाहिँ एउटा बच्चाहरू त्यो खाल्डोमा खस्नु पनि त सक्छ नि त, किनभने सानो सानो बच्चाको त बुद्धिमाग हुँदैन
आँगै सिरिङ मनै सिरिङ्ग हुनु, यो कुरा नगर्नु, यो कुरा नगर्नु न त, मन सिरिङ्ग भयो भएन। खाल्डोमा खस्न सक्छ, खेल्दै गर्दा यसरी हुत्तिदिया हुन नि सक्छ, त्यस्तो भन्न खोजे हो।
सक्छ। हो त्यो चाहिँ राम्रोसँग त्यहाँनिर कुकुर परिचालन गरेर पुलिस प्रशासन लगेर चाहिँ त्यो ढक्कनहरू सबै ग्यासको डब्बा उठाएर निकालेर चाहिँ त्यो खोजी निजी तीव्र बनाउनु पर्ने। तर त्यहाँ एउटा के देख्यो भने एउटा व्यक्ति मान्छे त्यहाँ बाँसले मात्रै यसरी त्यो के अरे चलाउँछ नि, त्यो हामीले त्यो एउटा दलदल के हुन्छ क्या कुनै कारणले यसरी बाँसले चलाउने त्यो के छ भनेर हेर्छु नि, त्यसले गरेर हुँदैन क्या। त्यो बच्चा त धेरै ठुलो होइन नि, हामी जत्रो बच्चा भएको भए अड्किन्थ्यो भने, त्यो नाबालक बच्चा यत्रो सानो बच्चा 6 वर्षको बच्चा त त्यत्रो ठुलो खाल्डोमा दलदलमा त बिलाइहाल्छ नि, हो कि होइन? त्यसरी खोजेको भए चाहिँ त्यहाँ पनि पत्ता लाग्नु सक्थ्यो होला होइन, भन्न सकिँदैन। तर जो चाहिँ यो खोजी कार्यक्रम चाहिँ आफ्नै त्यो जुन गाउँबाट हराएको छ होइन, जुन मामाको गाउँको क्षेत्रमा त्यहाँ चाहिँ तीव्र गतिले खोज्नुपर्छ भन्ने मेरो विश्वास।
तपाईँको कुरो मैले रोक्न चाहेँ है,
भन्नुहोस्,
के हो सत्य तथ्य छिटो आउला काहीँले मम्मीलाई समाइसकेको छ, तपाईँले आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिनु।
बाहिर आउँछु एकदम एकदम हो। हजुर, हस् त, मलाई दुई शब्द राख्नु दिनुभएकोमा तपाईँ पत्रकार मिडियाहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हस्।
टन्नै भयो क्या हो, कति मिनट?